पहिला त त्यो जुन भिडियोलाई लिएर कुरा गरिँदैछ त्यो भिडियो इन जेनरल हो है। मैले कुनै ड्राइभर एसोसिएसन भनेर एउटा कुनै ड्राइभर एसोसिएसनलाई पनि भनेको होइन। अर्को कुरा चालकहरूलाई मात्रै भनेको होइन, त्यो इन जेनरल भिडियो हो। जुन प्रकारको सिन्डिकेट, जुन प्रकारको भ्रष्टाचार होइन, महिनावारी उठाउने दिने कामहरू चाहिँ कालेबुङमा कुन कुन क्षेत्रमा हुन्छ होइन, मैले त्यो होटेलदेखि लिएर अरू गाडीदेखि लिएर अरू सबको भनेको हो।
हामीले त्यो हेऱ्यौँ है। र आजको दिनमा तपाईँहरूलाई परिचय दिनु भन्दाखेरि पहिला म भन्न चाहन्छु है। र म यता ट्रेड युनियनको जेनरल सेक्रेटरी पेमा छिरिङ तामाङ है। उहाँ हुन्छ जेनरल सेक्रेटरी, भाइस सेक्रेटरी हुनुहुन्छ है। र उहाँ हुन्छ मिलक छेत्री हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ है। र हाम्रो केसियरमा उहाँ हाम्रो प्रशान्त भाइ हुनुहुन्छ है। र उहाँले चाहिँ हामीलाई एउटा लान्छना लाउनु भएको रहेछ कि जुन चाहिँ उहाँले रिसिप्ट पनि देखाउनु हुँदै थियो है, ट्रेड युनियनको रिसिप्ट है। र यो रिसिप्ट चाहिँ हामीले के गर्छौँ भने आफ्नो मेम्बरलाई हामी एउटा सन्डे जसले अब पर्मिसन लिनुहुन्छ इमर्जेन्सीको, त्यो डोनेसन चाहिँ उहाँहरूले आफैले दिनुहुन्छ है, हामीले टोक्दैनौँ। उहाँहरू चाहिँ आफ्नै मेम्बर हुनुहुन्छ पहिलादेखिकै। र त्यसले गर्दा चाहिँ उहाँले चाहिँ हामीले चाहिँ त्यो यसरी डोनेसन उठाएर धाँधली गरेर पैसा खाएर सिन्डिकेट गरेर भन्ने खालको चाहिँ उहाँले यस्तो हाम्रो ट्रक चालकलाई चाहिँ ब्लेम लाउनु भएको रहेछ है। र त्यही कारण आज चाहिँ हामीले एउटा प्रेस मिट गर्नु एकदम जरुरी देख्यो है। र यस्तो जवाब त हामी दिने थिएनौँ, तर पनि आम पब्लिकमाथि यो मेसेजहरू आएर आम चालकले हामीलाई धेरै यो कुराहरू राख्दाखेरि हिजो भर्खरै मात्रै हामी सम्पूर्ण एसोसिएसनलाई लिएर हामी मिटिङ गऱ्यौँ। अन्त त्यस कारणले आज चाहिँ तपाईँहरूलाई स्पष्टीकरण गर्नु आएको।
होइन, त्यो उनको एउटा आरोप पनि छ कि जुन तपाईँहरूले स्लिप पर्मिट भन्नुभएको छ र कुरा डोनेसनको गर्नु छ भने किन पर्मिट लेख्यो, डोनेसन किन लेखिएन भन्ने कुरा पनि छ।
हजुर, होइन, त्यसमा अलरेडी त्यो रिसिप्टमा हामीले मेडिकलको विषयहरू छ है। र त्यसबाट चाहिँ के छ भने हामीले चालकलाई जस्तै परेको बेलामा जस्तै एक्सिडेन्टहरू हुन्छ, त्यस्तै तपाईँको गाडीहरू दुखबिमार हुन्छ, जस्तो चालक दाजुभाइहरू है, गाडी एक्सिडेन्ट भएपछि ट्याङ्कको भाडाहरू चाहियो, मेडिकल हामीले दिन्छौँ है। र हामीले कसैलाई हात फैलाएको छैनौँ त अहिलेसम्म। हामी आफ्नो मेम्बरलाई उठाउँदाखेरि उहाँलाई चाहिँ एउटा बस एउटा पत्रकार भएपछि उहाँले पहिला हामीलाई सोध्नुपर्ने थियो नि त। उहाँले त एकदम खुल्ला रूपले भन्नुभएको छ, हामी उहाँहरूलाई चिन्छौँ पनि जान्दैछौँ पनि भनेर भन्नुहुँदैछ। हामी पनि उहाँलाई राम्रोसँगले चिन्छौँ नि त। तर उहाँले पहिला सुरु चाहिँ हामीसँग कन्सल्ट गरेर चाहिँ यो कुरोलाई चाहिँ उहाँले आफ्नो फेसबुकद्वारा चाहिँ भन्नुभएको भए चाहिँ एकदमै राम्रो हुने थियो।
उहाँले त्यो गरिहाल्नुभयो।
हजुर, अब उहाँ चाहिँ एउटा भनिहाल्यो, एउटा पत्रकार भएपछि पहिला सुरु चाहिँ उहाँले आएर हामीसँग कन्सल्ट गर्नुपर्ने थियो क्या। र कन्सल्ट नगरिकन त्यसरी रिसिप्ट देखाएर त्यो त भएन नि त। र पहिला पत्रकार भएपछि चाहिँ पहिला जाँच गर्नुपर्ने उहाँले, होइन। अन्त त्यस कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ अब हामी यही नै भन्न चाहन्छौँ, उहाँले रिसिप्ट कहाँबाट पायो, कसले दियो है, यो कुरो चाहिँ उहाँले स्पष्टीकरण गरिदिएको हुनुपर्छ। यदि हाम्रो मेम्बरले उहाँलाई दिएको हो भने हामी आफ्नो मेम्बरलाई कारवाही गरिन्छौँ। र उहाँले चाहिँ घोटाला गर्दैछ भने चाहिँ हामी ट्रक युनियनले चाहिँ कहाँबाट कसरी घोटाला गरेको छ अहिलेसम्म उहाँले भन्नु हो भने हाम्रो चालकको लागि त्यस्तै हो भने त बोलिदिनु पऱ्यो नि त। हामीले आज ट्रक चालकले यो कोभिडदेखि लिएर हामीले सम्पूर्ण हाम्रो जनताहरूलाई हामीले सेवाको हामी गरिरहेको छौँ। त्यति बेला ट्रकको अब विषयमा आउँदाखेरि उहाँले खालि घोटाला मात्रै देख्यो, हामीले काम गरेको उहाँले देख्नु भएन। आजको दिनमा कोभिडको उयसमा आउँदाखेरि नि हामीले कलकत्तासम्म किट लिएर आफ्नो ज्यानको बाजी गरेर हामीले ल्यायौँ, यहाँनिर हामीले रासिन पानी ल्यायौँ है। र यहाँनिर अब अहिले जामको समस्याहरू छ र जामको विषयमा पनि ट्रक चालकहरूको के के समस्या छ हरेक स्टेसनमा आएर उहाँले त बुझ्नु भएको छैन। र कसैले रिसिप्ट दिएर चाहिँ उहाँले आजको दिनमा ट्रकको चालक दाजुभाइहरू चाहिँ एउटा सिन्डिकेटको थ्रुमा चाहिँ यसरी घोटाला गरेर पैसा उठाएर खाँदैछ भन्ने चाहिँ उहाँले चाहिँ कसरी ब्लेम लाउनु हुँदैछ, त्यसको चाहिँ हामीलाई जवाब चाहियो उहाँकोबाट।